अवैध रूपमा उठाइएको शुल्क फिर्ताको माग राख्दै विद्यार्थीहरूले राजधानी केन्द्रित आन्दोलन थालेका छन्। शिक्षा मन्त्रालयले शुल्क फिर्ता नगर्ने मेडिकल कलेजलाई कारबाही गर्न गृह मन्त्रालयलाई पत्रचार गरिसकेको छ। तर यो विषयमा मेडिकल कलेज सञ्चालकका भने तीन थरी धारणा सार्वजनिक भएका छन्। केही मेडिकल कलेज सञ्चालक शुल्क फिर्ता गर्ने तयारमा छन्, तर उनीहरू पैसा फिर्ता गर्न भन्दै विद्यार्थीले नयाँ किस्ता बुझाउँदा मिलान गर्ने पक्षमा छन्।
एक वर्षको तिरिसक्यो भने अभियसली त्यो त नेक्स्ट इयरको जब इन्स्टलमेन्ट ड्यू हुन्छ त्यो बेलामा उसको एक हिसाबले 5 लाख तिर्नुपर्ने छ, उसको 2.5 लाख रुपियाँ चाहिँ हामीले समायोजन गर्नुपर्छ भने उसले अब 2.5 लाख मात्र तिर्नु पर्यो भने समायोजन त जुन बेला उसको ड्यू हुन्छ त्यो बेला चाहिँ समायोजन हुन्छ नि त।
तर केही कलेज सञ्चालक भने कुनै पनि हालतमा शुल्क फिर्ता नगर्ने पक्षमा देखिएका छन्। उनीहरूले शुल्क तोक्दा सरकारले एकलौटी गरेकाले सरकारको निर्णय मान्न बाध्य नहुने तर्क छ। उनीहरू शुल्क फिर्ता गरेर कलेज सञ्चालन गर्न भन्दा कलेज बन्द गर्न तयार देखिएका छन्।
यो सुन्नुहोस्, यो म च्यालेन्ज, यो सुन्नुहोस्, यो कुनै पनि शुल्क नेपाल सरकारको कुनै पनि हाम्रो वार्तासँग सहमतिमा भएको होइन। यो हचुवाको भरमा सुशील कोइरालाको पालामा 2072 सालमा हचुवाको भरमा तोकिएछ, त्यसैले आधार बनाएर अहिलेसम्म गर्दै आएको।
अझ कतिपय मेडिकल कलेजहरू भने आफूहरूले कुनै पनि शुल्क नलिएको भन्दै शुल्क सम्बन्धी विवादमा आफूहरू नफस्ने बताउँछन्। उनीहरू सरकारले तोकेको शुल्क भन्दा बढी शुल्क नलिने समेत बताउँछन्।
हामीले त मेडिकल कलेजको विद्यार्थी पनि ल्याएको छैनौँ, हामीलाई यो सरकारसँग कुरो पनि भएन। यिनीहरूले हामीले म त यो तरिकाको हो नि, मलाई विद्यार्थी चाहिएन, मलाई त चाहिएन, यस्तो विद्यार्थी पनि चाहिएन, माफिया हुनु पनि चाहिएन, आनन्द सेवा गर्छु, बस्छु, मलाई यो यत्रो लफडा गर्नु छैन क्या सर।
विद्यार्थीहरूको आन्दोलन, सरकारको कारवाही गर्ने तयारी र कलेज सञ्चालकहरू बीच पनि शुल्क फिर्ताको विषय अझ पेचिलो बन्ने देखिएको छ। क्यामेरामा मनोज खड्काको साथमा सरोज पौडेल, काठमाडौँ।